हजुर, सबैजना आराम हुनुहुन्छ? ल, पछाडिको जति सबैजना अगाडि आइदिनुहोस्, पछाडि नबस्नुहोस्, किनभने यो समय हामी पवित्र आत्माको उपस्थितिमा जाँदैछौँ है। त्यो छैन, त्यही कारणले गर्दा आवाजहरू सुन्नुपर्छ, हामीले बोलेको कुराहरू तपाईँले सुन्नुपर्छ, यहाँ प्रार्थनाको विषयहरू आउँछ, अगमबानीहरू आउँछ, यो चाहिँ कुरा तपाईँले सुन्नुपर्छ। हुन्छ हजुर? टाढा भयो भने त सुनिँदैन नि, सुनिन्छ हजुर? सुनिँदैन। त्यही कारणले गर्दा अगाडि आइदिनुहोस्, सबैजना अगाडि आइदिनुहोस् है। एकले अर्कालाई अलिकति कम्फर्ट हुने गरेर सहज तरिकाले बसेर चाहिँ तपाईँहरू अगाडि आइदिनुहोस्। अनि हामी त्योभन्दा अगाडि एउटा भजन गाउँछौँ, रिफ्रेस हुन्छौँ। सबैजना थाकेको जस्तो लाग्यो मलाई, हो? भोक लागेर हो कि घरको याद आएर हो? हजुर गाउँ। अनि 2015 देखि चाहिँ म प्रभुको राज्यमा काम गरिरहेको छु। अनि विशेष अनि म ठाउँ ठाउँ गएर चाहिँ प्रभुको सेवाहरू गरिरहेको छु। अनि आज यही सिलसिलामा चाहिँ म तपाईँहरूसँग जोडिन पाइरहेको छु। परमेश्वरलाई महिमा होस्। अनि हामी ठाउँ ठाउँ गएर चाहिँ पर्ने भएको छ, त्यो पनि 4 घन्टामा। हामी परमेश्वरसँग त्यो बल र तागत माग्दैछौँ। प्रभु, 3 दिनमा गर्नुपर्ने कुरालाई चाहिँ 4 घन्टामा सकाउनु पर्ने भएको छ, त्यो पनि 3 घन्टा सकिसकेको छ, 1 घन्टा बाँकी छ। यो 1 घन्टामा चाहिँ हामीले सबै कुरा सकाउनु पर्ने छ। हामीले प्रभुसँग भनिरहेको छौँ, त्यो शक्ति अनि सामर्थ्य मलाई दिनुहोस्। आमेन। ल, हतार नगरिकन तपाईँहरूसँग केही कुराहरू बोल्न गएँ। बोल्दै जाँदा भाषा अस्पष्ट होला, बोल्दै जाँदा तितोहरू छरिएला, दुःख मन नगर्नुहोस्। कतिको छोरा पर्छु होला, कतिको भाइ पर्छु होला, कतिको दाइ पर्छु होला, त्यो सम्झेर चाहिँ क्षमा दिनु होला। हुन्छ हजुर? ल, परमेश्वरलाई महिमा होस्। हाम्रो दाइले हुन्छ हुन्छ भनिहाल्नु, हतार भएछ दाइलाई। हामी सबैजनाले वचन म पढ्न लागेको छैन, तर वचन अलिकति बोल्नु रहर लाग्यो मलाई। सबैजनाले एफिसी 4:27 एकचोटि पल्टाइदिउँ न। यसमा के लेखिएको छ भने, र दियाबलसलाई मौका नदेऊ भनेको छ। आमेन, आमेन। दियाबलस भनेको को? शैतान। कस्तो खाले शैतान हो? दुष्ट। कस्तो खाले दुष्ट हो हजुर? मेरो त सोधेको सोधै गर्ने बानी छ। महादुष्ट। कस्तो खाले महादुष्ट? ल भन्नुहोस् हजुर। आज हामी चङ्गाइको प्रार्थना गर्न आएको छौँ कि तपाईँलाई लाग्ला कि आज हामी बिरामीलाई ठिक गरेर जान्छौँ भनेर। आज बिरामीलाई ठिक गर्ने होइन कि सबैभन्दा पहिला हामी यहाँ भएकोलाई चाहिँ ठिक गरेर जानुपर्ने भएको छ है। त्यो औषधि खानुपर्ने, हस्पिटलमा सुई लाउनु पर्ने बिरामी होइन कि यहाँ अर्कै बिरामी छ। अघि हाम्रो आन्टीले भन्दै हुनुहुन्थ्यो हो। यहाँ वचनले के भनिरहेको छ भने दियाबलसलाई मौका नदेऊ भनेको छ। दियाबलस भनेको को हो? शैतान भनिराख्नु भएको छ। शैतान भनेको के हो? कस्तो खाले शैतान? सताउने। दियाबलसको रूप थाहा छ तपाईँहरूलाई? कस्तो खाले रूप छ भनेर? हजुर, कस्तो छ दियाबलसको रूप? छिटो बोल्नु, छिटो। तपाईँले जति छिटो बोल्नुभयो त्यति छिटो घर जान पाइन्छ। तपाईँले बोल्नु भयो भने घर जान पाइँदैन, सेवा सकिँदैन, सेवा नसकिने हामी पठाउँदै पठाउँदैनौँ। हजुर, दियाबलसको रूपहरू थाहा छ तपाईँहरूलाई? हजुर, दियाबलसको रूप थाहा छ? तपाईँकै जस्तो नि हो नि भने फेरि औँला देखाएर फेरि मतिर फर्काउनु होला नि। हजुर, तपाईँकै जस्तो त हो नि भनेर यतातिर फर्काउनु होला। दियाबलसको रूपहरू म तपाईँलाई आज भनिजान्छु ल है। रिस, घमण्ड, गनगन, लोभ, व्यभिचार, कामुकता, प्रियकर्पण, मोज मजा, यो दियाबलसको रूप हो। वचनले के भनेको छ? मौका नदेऊ भनेको छ। सही हो? उपवास बस्नुहुन्छ कतिजना? हात उठाउनुहोस् न। आजको कुरा गरेको होइन, विश्वासी भएदेखि आजको दिनसम्म कुरा गरेको मैले। उपवास बस्नु भएको छ? हात उठाउनुहोस् त कतिजनाले। कि हातै छैन? कहाँ छ? यहीँ छ नि, घरमा त छैन नि। उठाउनुहोस् त। हो, भेटी लाग्दैन, त्यो एकैचोटि फाइनल भेटी हो त्यो। के भन्नुभएको छ अर्कोचोटि भेटी उठाउँछ भनेर? छैन नि। प्रार्थना गर्नुहुन्छ घरमा? घुँडा टेकेरै हो? घुँडा टेक्ने बेला झुपझुप हुन्छ? हजुर, तपाईँलाई हुँदैन ल, अरूलाई सोधेको, तपाईँहरू मात्र हुनुहुन्न, यहाँ अरू पनि हुनुहुन्छ। हुन्छ नि होइन? निन्द्रा लाग्छ? दियाबलसको एउटा रूप त्यो पनि हो। सुन्नुहोस् ल, उपवास बस्दै गर्दाखेरि भोक र रिस सँगै उठ्छ हो।
हजुर होइन, भोक पनि लाग्छ, रिस पनि उठ्छ हो। दियाबलसको रूप त्यो हो। दियाबलसको काम के हो भने नि प्रिय, हामी जब परमेश्वरको नजिक हुन खोज्छौँ, परमेश्वरको नजिक हुने माध्यम भनेको चाहिँ बाइबल अध्ययन, उपवास, सङ्गति, भेटी हालेर होइन, यो चाहिँ एउटा माध्यम हो परमेश्वरको नजिक जाने। अघि हाम्रो आन्टीले भन्दै हुनुहुन्थ्यो, एकजना दिदीले एक वर्ष चाहिँ सम्म चाहिँ बाइबल बोकेर हिँड्नु भयो अरे। एक दिन चाहिँ झापड खानुभएछ, त्यसको भोलिपल्टदेखि नै मुख खुलिहालेछ। उहाँ कसरी परमेश्वरको नजिक हुँदै हुनुहुन्थ्यो? बाइबल बोकेर पढ्न जान्नुहुन्न थियो, तर पनि उहाँ परमेश्वरको नजिक हुने प्रयत्न गर्दै हुनुहुन्थ्यो। हामी पनि यसरी नै प्रयत्न गर्दैछौँ, हो कि भन्नुहोस् त? कतिलाई बाइबल पढ्न आउँदैन, तर पनि प्रार्थना गरेर चाहिँ घुँडा टेकेर प्रार्थना गरेर चाहिँ के भयो, परमेश्वरको नजिक भइरहेको छ, हो कि भन्नुहोस् त? कति विश्वासीहरू हामी चाहेर पनि मण्डली आउन सकिरहेका छैनौँ। अनि हामीले अघि आन्टीले भन्दै हुनुहुन्थ्यो, सेवकहरूलाई, प्रभुको राज्यमा काम गर्ने दासहरूलाई चाहिँ भेटीहरू पठाएर सहायता गरेर चाहिँ उहाँहरूले के गर्दै हुनुहुन्छ, प्रभुको नजिक बन्दै हुनुहुन्छ, हो? गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ हो? फेरि मुख बन्द भयो। सँगैको साथीलाई हेर्नुहोस् त, मुख छ कि छैन? हजुर, अनि छ भने किन त? हामी नजिक हुने माध्यम हो। तर यो नजिक हुँदै गर्दाखेरि चाहिँ शैतानले के गर्छ भने नि, हामीलाई रोक्ने प्रयत्न गर्छ। बुझ्नुभयो? रोक्ने प्रयत्न गर्छ। शैतानलाई के थाहा छ भने यसले बाइबल पढ्यो भने, यसले घुँडा टेकेर प्रार्थना गर्यो भने, यसले भेटिहाल्यो भने नि, यो सङ्गतिमा गयो भने यो बलियो हुन्छ भन्ने चाहिँ उसलाई मजाले थाहा छ। त्यही कारणले गर्दा शैतानले के गर्छ भने नि, जानु दिन्न। प्रार्थना गर्ने बेला के हुन्छ, निन्द्रा लागिहाल्छ। अरू बेला निन्द्रा नलागे पनि प्रार्थना गर्न बस्नुहोस् त, बाइबल पढ्न बस्नुहोस्, जब मजाले निन्द्रा लाग्छ, यस्तो निन्द्रा लाग्छ नि, कुरो छोडिदिनुहोस्, 2-4 दिनको निन्द्रा एकैचोटि लाग्छ त्यहीँ हो। त्यही कारणले गर्दा नि वचनले के भनेको छ भने नि, दियाबलसलाई मौका नदेऊ भनेको छ। मैले अस्ति पनि एउटा सेवामा बोलेको थिएँ, हिजो पनि मेरो एउटा सेवा थियो, मैले त्यही कुरा बोल्दैछु, आज पनि म तपाईँलाई यही कुरा बोल्दैछु। यहाँ सुन्नुहोस् ल, हामी मत्तीको किताबमा हेर्छौँ भने नि, प्रभु येशूलाई परीक्षा गर्ने को? हजुर हजुर, यो अगाडिको मान्छेमा चर्च जाने हो कि पछाडि अविश्वासी हो तपाईँहरू? चर्च पहिलोचोटि आउनुभएको आज? हजुर, अलिक ठुल्ठुलोले बोल्नुहोस् न, मेरो कान म सुन्दिनँ। प्रभु येशूलाई परीक्षा गर्ने को? हजुर हजुर, मलाई सुनाउने होइन, सँगैको साथीलाई सुनाउनुहोस् त। मलाई त थाहा छ, म त बाइबल पढेको मान्छे हो, मलाई त थाहा छ। सँगैको साथीलाई सुनाउनुहोस् त। दियाबलस मात्रै नभन्नुहोस् न, यसो भन्नुहोस्, प्रभु येशूलाई परीक्षा गर्ने चाहिँ दियाबलस हो भन्नुहोस् त। सबैले एकैचोटि बोल्दाखेरि के सुनेको के सुनेको जस्तो भइरह होला फेरि। सुन्नुहोस् ल, प्रभु येशूलाई पनि दियाबलसले के गरेको थियो? कचकच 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 गर्न आएको थियो, हो। हामी प्रेरित 19:15 हामी हेर्छौँ भने नि, त्यो के लेखेको छ? के लेखेको छ? एकजनाले बाइबल पल्टाउनुहोस्, एकैजनाले भन्नुहोस्। आमेन आमेन। वचनमा कस्तो मिठो छ भनेको छ भूत आत्माले क्या, येशूलाई म चिन्छु, पावललाई म चिन्छु, त को होस् तँलाई नचिन्ने। उसलाई थाहा छ मजाले हामी को हौँ भनिकन, हाम्रो कमजोरी के हो भनिकन उसलाई मजाले थाहा छ, हो। प्रभु येशूको कमजोरी थाहा नभएको कारणले गर्दा नि प्रभु येशूको अगाडि पुग्यो र प्रभु येशूलाई उसले के गर्न थाल्यो? परीक्षा गर्न थाल्यो, हो। परीक्षा गर्दै गर्दा प्रभु येशूले के गर्नुभयो? सुनेर बस्नुभयो? बस्नु भएन, साथ दिनुभयो। प्रभु येशूले के गर्नुभयो? त दुष्ट निस्किजा भनिकन हकार्नुभयो, हो हो। के हो? हकार्नुभयो होइन? हो, हकार्नुभयो। अनि हाम्रो जीवनमा पनि हामी कतिपय अवस्थामा परमेश्वरको नजिक जाँदै गर्दा, उपवास बस्दै गर्दा, प्रार्थना गर्दै गर्दा, मैले अघि पनि भनिहालेँ, बाइबल पढ्दै गर्दा निन्द्रा लाग्छ कि लाग्दैन? लाग्छ, हो। उपवास बस्दै गर्दा भोक लाग्छ कि लाग्दैन? हो। हटी जानुपर्छ। येशू तपाईँले जसरी दियाबलसलाई हकार्नुभयो, प्रभु त्यो हकार्ने शक्ति हामीलाई आज दिनुहोस्।
जसरी तपाईँले दियाबलसलाई चिन्नुभयो, त्यसरी नै प्रभु हामीलाई त्यो शैतानलाई चिन्ने प्रभु आँखा खोलिदिनुहोस्।
तपाईँको शक्तिलाई